कार्य समितिलाई हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक आभार प्रकट गर्न चाहन्छु। अघि एनएमएका अध्यक्षले हाँसेर यहाँ भन्नुभयो, बोलौँ पनि के नबोलौँ पनि के, बोल्न आइसकेपछि कति बोल्ने के बोल्ने, किनकि धेरै वक्ताहरू हुनुहुन्छ र यहाँ सचिवज्यू व्यस्त पनि हुनुहुन्छ। त्यसैले म सकेसम्म छोटो केही कुरा नदोहोरिने गरी तपाईहरूका बीचमा केही कुरा राख्न चाहन्छु। सर्वप्रथम त जो सम्मानित हुनुभयो पत्रकार साथीहरू, विभिन्न सङ्घ संस्थाहरू, सम्मानित व्यक्तिहरूलाई आगामी दिनमा पनि तपाईहरू टानमा मात्र होइन आफ्नो क्षेत्रमा स्थापित हुन सक्नुहोस्। तपाईको सफल जीवन र यो समाजमा तपाई एउटा असल नागरिक, एउटा नेपाली राष्ट्रवादी व्यक्तिको रूपमा तपाई स्थापित हुन सक्नुहोस्। तपाईलाई सम्मानित सबै साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु, हार्दिक धन्यवाद पनि गर्न चाहन्छु। आदरणीय साथीहरू, टान सबैलाई थाहा छ, सबैको साँच्चै भन्ने हो भने पर्वतीय पर्यटनको मात्र होइन, पर्यटन क्षेत्रकै मैले यसो भनिरहँदा पूर्व अध्यक्षको रूपमा मात्र बोलेको छैन, पदयात्रा व्यवसायको रूपमा मात्र बोलेको छैन। म यही होटल एसोसिएसन, यही होटलमा यहाँ उभिरहँदा यही होटलका अध्यक्ष जो बितिसक्नुभयो उहाँका कार्य समितिमा बसेर पनि मैले काम गरेँ हानमा। त्यसैले हान, टान, नाटा, नारा, एनएमए जुन महत्त्वपूर्ण संस्था छन्, त्यसै गरी अन्य 40औं संस्था पर्यटन क्षेत्रमा क्रियाशील छन्। यति हुँदाहुँदै पनि भर्खरै चुनाव हो, त्यो चुनावको रौनक पनि हामीले देख्यौँ। त्यसैले यी सबै क्षेत्रबाट हेर्दा टान क्रियाशील, सशक्त र प्रगतिशील सङ्गठनको रूपमा स्थापित छ। यसलाई पर्यटन मन्त्रालयले स्वीकार्नै पर्छ, पर्यटन बोर्डले स्वीकार्नै पर्छ, अन्य सङ्घ संस्थाले पनि यसलाई स्वीकार्नै पर्छ। यदि यसलाई स्वीकारिएन भने मलाई लाग्छ तपाईँले सही कुरा, यथार्थ कुरा, वास्तविक कुरा नबुझेको ठहर्छ भन्ने कुरा म तपाईँहरूको बीचमा राख्न चाहन्छु। आदरणीय साथीहरू, पूर्व साथीहरूलाई मैले बधाई अथवा तपाईँको कार्यकाल सफल भयो, तपाईँलाई धन्यवाद दिइरहँदा मान्छेले जिन्दगीमा अझै धेरै कुरा सिक्नु छ। म तपाईँहरूसँग पनि सँगै धेरै ठाउँमा काम गरेँ, तर म भन्छु मान्छेले सिकिरहँदा केही गल्ती कमजोरीहरू भयो होला, त्यसलाई माफी दिनुपर्छ। तर यहाँ गरेका गल्ती कमजोरी आउँदा दिनमा, आउँदा अन्य ठाउँमा फेरि पनि तपाईँले त्यही गल्ती कमजोरी मलाई लाग्छ दोहोऱ्याउनु भयो भने तपाईँ सफल लिडर, सफल व्यवसायी अथवा सफल नागरिक बन्नुहुन्न। त्यसैले अहिले टानमा गएको कार्य समिति मेरो दृष्टिकोणमा विविध हिसाबले विविध समस्याको बावजुद पनि तपाईँहरू सफल रहनु भएको छ। फेरि पनि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अब नयाँ कार्य समिति आएको छ, तपाईँहरू प्रतिस्पर्धाको रूपमा आउनुभयो नीलहरि बास्तोलाको टिम, तपाईँहरूलाई म बधाई दिइरहँदा नीलहरि बास्तोलाजी कार्य समितिमा रहँदा म निवर्तमान अध्यक्षको रूपमा थिएँ। त्यसैले दुई कार्यकाल तपाईँ त्यो टानमा रहनुभएको मलाई विश्वास छ। तपाईँले अब 25 जना कार्य समितिलाई सँगै लिएर जानुहुनेछ, तपाईँको कार्यकाल सफल हुनेछ। त्यति मात्र होइन, तपाईँ प्रतिस्पर्धामा आउनुभएको छ। साथीहरूले प्रतिस्पर्धा गर्दा चुनावमा हार्नुभयो अथवा कम भोट ल्याउनुभयो, उहाँहरूलाई अलिकति नमिठो पनि लागेको होला। त्यसैले म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँले ती प्रतिद्वन्द्वी साथीहरूलाई पनि बेला बेलामा भेटेर अथवा उहाँहरूका कुरा सुनेर तपाईँ समग्र पदयात्रा व्यवसायको एउटा लिडरको रूपमा तपाईँको कार्य समिति अगाडि बढ्न सकोस्, यो पनि तपाईँलाई शुभकामना दिन चाहन्छु। मैले पनि चुनावमा प्रतिस्पर्धा गरेको र हाम्रो त्यो टिमले प्रतिस्पर्धा गरिरहँदा हामीसँग प्रतिस्पर्धा गर्ने साथीहरूलाई हामीले सँगसँगै लानका लागि घोषणापत्र दुईटैका एकजुट बनाएर हामीले बढ्नुपर्छ भनेर कार्य समितिबाट हामीले पास गऱ्यौँ र साथीहरूलाई आमन्त्रण पनि गऱ्यौँ। तर हेर्नुहोस्, चुनावमा हारजित भइसकेपछि बुझ्ने र बुझाउने कुरामा कमी हुँदो रहेछ। हामीले साथीहरूलाई बोलाउँदा कुरा गर्दा उहाँहरूले चाहिँ हामीलाई अन्तर्वार्ता लिएको अथवा हामीलाई चाहिँ ह्यासल गरेको भन्ने कोडबाट लिनुभएको थियो। त्यसैले त्यो टाइमका कुराबाट पनि सिकेर, हाम्रा बेलाका कुराबाट पनि सिकेर उहाँहरूलाई सँगसँगै लाने तपाईँहरूमा त्यो एक्सपिरियन्स पक्कै पनि विकास भएको छ र आउँदो दिनमा त्यही ढङ्गले अगाडि बढ्नुहोस् भन्ने कुरा राख्न चाहन्छु। अघि कोषाध्यक्षज्यूले भन्नुभयो, बहिनीले टिम्सका कुरा उठेका छन्। टान टुरिज्म बोर्डको एउटा महत्त्वपूर्ण अर्गनाइजेसनको रूपमा अथवा एउटा साथीको रूपमा, सहयात्रीको रूपमा छ, तर त्यो टुरिज्म बोर्डले बुझ्न सके। मैले यसो भनिरहँदा कहिलेकाहीँ म सामाजिक सञ्जालमा मेरो बारेमा टीका टिप्पणी भएको देख्छु र चन्द्र रिजाल घमण्डी हो भनेका पनि मैले देखिरहेको छु। होला केही कुरा धेरै बुझेर अथवा केही कुरा कम बुझेर ती बुझेका कुरामा अडान लियो होला, त्यही कारणले मलाई मान्छेले कहिलेकाहीँ घमण्डी भन्न सक्छन्। तर म घमण्डका साथ यहाँ फेरि पनि भन्छु, टुरिज्म बोर्डलाई हामी पदयात्रा व्यवसायीले मात्र होइन, टानले मात्र होइन, हान लगायत सबै संस्थाले सही ढङ्गले बुझ्न सके। त्यसैले म साथीहरूलाई भन्न चाहन्छु, साथी हो, पहिला तपाईँहरूले टुरिज्म बोर्डलाई बुझ्नुहोस्, टुरिज्म बोर्डको ऐन नियमावली ल्याएर राम्ररी पढ्नुहोस्। कार्य समिति एउटा लिडर हो, त्यो लिडरले टुरिज्म बोर्डलाई जब बुझिसकेपछि अनि मात्र तपाईँहरू टुरिज्म बोर्डलाई सही ढङ्गले बुझ्नुहुनेछ, अनि त्यही ढङ्गले विश्लेषण गर्नुहुनेछ, त्यही ढङ्गले तपाईँ सहकार्य गर्नुहुनेछ, त्यसैले तपाईँ सफल हुनुहुनेछ। जब टिम्स मैले बुझे अनुसार तपाईँहरूले कोही बुझ्नुपर्ने त्यही हो भन्ने मलाई लाग्छ। एउटा बाउले आफ्नै श्रीमतीबाट बच्चा जन्माउन सके, उसले एउटा कोखमा, एउटा आमाको कोख भाडामा लिएर अनि बच्चा जन्मायो हो, त्यही हो टुरिज्म बोर्ड र टिम्सको सम्बन्ध। त्यो सही ढङ्गले नबुझ्दा आजसम्म त्यो आमा जब सही भएनन्, बच्चा त उनले जन्म दिइन्, टुरिज्म बोर्डले टिम्स त जन्म दियो, टानको स्पर्मबाट दिएको बच्चा टुरिज्म बोर्ड भन्ने अशक्ति आमा परिसकेपछि ती आमाले अहिले टिम्स मार्न लागिरहेको मैले बुझेको छ। म टुरिज्म बोर्डको उपाध्यक्षको रूपमा मात्र होइन, टानको एउटा कार्य समितिमा पहिला अध्यक्ष भएको र एउटा पदयात्री व्यवसायीको रूपमा र लामो समयदेखि मेरा अभिभावकहरूले बोकेको त्यो टिम्सलाई अध्ययन गर्दा मैले त्यही ढङ्गले बुझेँ र आज टिम्स मर्न लागिरहेको स्थितिमा छ। अशक्ति आमाको कोख भाडामा लिँदा टिम्स सही ढङ्गले अगाडि बढेन भन्ने मेरो बुझाइ हो। मलाई लाग्छ यही नै वास्तविकता हो, तपाईँले गहिरिएर टिम्स बुझ्नुभयो भने। त्यसैले मैले लामो कुरा बढिरहँदा प्रमुख अतिथिको रूपमा सचिवज्यू टान यो टुरिज्म बोर्डको अध्यक्षको रूपमा पनि हुनुहुन्छ। भर्खरै सचिवज्यू आउनुभएको छ, पहिला पनि उहाँ त्यो कार्य समिति टुरिज्म बोर्डकोमा हुनुहुन्थ्यो। मलाई विश्वास छ उहाँले धेरै टुरिज्म बोर्डलाई बुझ्नु भएको छ र बुझेर यो टिम लगायतको हिजो भर्खर फेरि अर्को एउटा नयाँ प्रोपोगन्डाहरू सुरु भएको छ। टुरिज्म बोर्ड मर्न लागिरहेको, अस्ति भर्खर टुरिज्म बोर्ड जन्माउने डाक्टर दिपेन्द्र पुरुष ढकालले जे टुरिज्म बोर्डमा बोल्नु भएको थियो, सायद मैले बुझेको पनि त्यही हो। मुद्दा मामिला र सही ढङ्गले नबुझ्दा टुरिज्म बोर्डले गर्ने काम विवाद बनेर आज धेरै काम चाहिँ अलमल्लमा परेको छ भने अनि टुरिज्म बोर्ड चाहिँ मर्न लागिरहेको छ, त्यो चाहिँ अत्यन्तै सुकेनाश भएर गइरहेको छ। यो स्थितिमा आज टुरिज्म बोर्ड छ। यदि त्यसलाई बचाउने हो भने पर्यटन व्यवसायीहरूले सही ढङ्गले बुझ्नुपर्छ, किनकि त्यो पिपीको अवधारणाबाट बनेको र जसले निर्माण गरेको डाक्टर दिपेन्द्र पुरुष ढकाल पूर्व सचिव हुनुहुन्थ्यो, त्यो बोर्डको निर्माता हुनुहुन्थ्यो। उहाँले भने यो प्राइभेट सेक्टरको अभिभावकत्व अथवा प्राइभेट सेक्टरको लिडरसिप हो टुरिज्म बोर्ड, त्यसलाई पर्यटन व्यवसायीहरूले त्यो ढङ्गले बुझ्न सकेनन्, राज्यले त्यो ढङ्गले बुझेन र आज बिना काम त्यहाँ आएका पैसा पनि मिसयुज हुने र पर्यटन व्यवसायीले हेरिरहनु भएको छ, त्यो रूपमा पर्यटन बोर्ड अगाडि बढेन भन्दै मैले लामो कुरा भन्दा पनि सही कुरा सही समयमा बुझ्नुभयो र त्यसलाई कार्यान्वयन गर्नुभयो भने मलाई लाग्छ यो कार्य समिति सफल रहनेछ।